बस्नु, जेल जानु पनि तयार।
छोडिदिनुहोस् पत्रकारज्यू, बुझ्नु त।
हस् हस्, ल ल ल ल।
किन मर्दले छ नि गर्छ जे गर्छ, गोब्रे र गुइठेले याद गरे हुन्छ है।
अँ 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 हो,
नहाँस्नुहोस् भने के गरे,
ठिक छ ठिक छ। तपाईँहरूले त बोले त तपाईँलाई पक्राउ परिहाल्छ।
नहाँस्नुहोस् है भनेर।
अँ
चौथङ्गको मिडिया भएर छ तपाईँ छ नि हाँस्ने, कुमार राई थुनिँदा छ नि तपाईँहरू छ नि रमाइलो लाग्ने, सानो पुरुष छ नि महाराजगञ्ज बस्दाखेरि छ नि वाह वाह गर्ने, आशिका तामाङलाई छ नि अहिले थुन्दाखेरि चाहिँ तपाईँ दुर्गा प्रसाईले चाहिँ हिजो हिरासतमा राख्दाखेरि मुख बटारेर हिँड्ने।
अँ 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 होइन, तपाईँहरू थुना पर्दा ताली बजाउने मान्छे पनि छ नि त, सरकारले ठिक गर्यो भन्ने मान्छे पनि छन्।
ल नमस्कार हजुर, नमस्कार।
नमस्कार। सेवा रो मर्दको छोरा छ नि कहिले छ नि हिम्मत नहार्नु।
सेवा सेवा र डमर झ्याउले फ्याफुला हिम्मत त किन हार्नु सर?
गाउँपालिका अध्यक्ष अहिले 3 दाङ परेर छ नि बिमारी भइसक्यो। त्यो भएर छ नि तपाईँ चुलाचुलीबाट छ नि जब त्यो जुन अनुसन्धानको कटघेराबाट यहाँ आउनुभयो नि, भोलिपल्ट तपाईँले जुन त्यहाँ छ नि
हजुर हजुर।
10 दिन हिरासतबाट निस्किनु भयो।
जनचेतनामूलक गरियो नि, त्यहाँका जनताहरूलाई सुझाव के रहेछ भन्ने हो।
अँ अँ
यही नजान्नेलाई सिकायो क्या कुमार राईले। हिजो छ नि दमकमा घर बेचेर छ नि 5 रुपियाँको भात खुवाउँदा पनि सिक्नु पर्थ्यो क्या। यी इलामका सबै छ नि प्रतिनिधिहरू स्वस्तिक चिन्ह लिएर जाने, अनि चाहिँ राम्रो आवाज उठाउने, अनि लोकतन्त्र गणतन्त्रमा चाहिँ बोल्नु पाउने भने बोल्दाखेरि छ नि स्वास्थ्य र शिक्षामा चाहिँ के माग्दाखेरि सिमल तरुल छ नि चोरेर बेचेको छ यहाँ छ नि, अब हिसाब दिनु पऱ्यो क्या कुमार राईलाई।
अँ होइन, ठिक छ, अलिकति अराजक नबोल्नुहोस्, किनभने कुमारजीलाई पनि पक्राउ गरेको चाहिँ।
किन आर्दैन मन भने मेची महाकाली र 77 जिल्लामा छ नि भोलि छ नि कसरी छ नि के जवाब दिने भन्ने चाहिँ जनताले खोज्दैछन् क्या। त्यो भएर अहिले छ नि एउटा मलाई विडम्बना के लाग्छ भने नि, यी राष्ट्रभक्ति भन्छन् होइन, खालि पद मात्रै चाहिन्छन्, अनि छ नि टाउको मात्रै बेचेर छ नि संयोजक चाहिन्छन् क्या। यो प्रविधि हटाउन, मेरो देश नेपाल र चाहिँ राष्ट्र खोज्दै सामाजिक अभियन्ताहरू एक ठाउँ भएर चाहिँ उजागर गरौँ न।
ल ठिक, ल
यी स्वस्तिक चिन्ह लिने त त्यत्तिकै तपाईँको ठेगाना लागिहाल्छ। त्यो भएर ल हस् हस् पत्रकारज्यू, हस् धन्यवाद, हस् नमस्कार।
ल ठिक छ ठिक छ, बसेर कुरा गरौँ न, बसौँ न अलिकति। ल ठिक छ, यहाँ अलिकति कुमारजीतिरै म आएँ। अब कुमारजी भर्खरै अब रिहाई हुनुभएको छ। कुमारजी, तपाईँलाई पक्रिनुको कारण चाहिँ खासमा के रहेछ?
मलाई पक्रिनुको कारण चाहिँ भनेको एउटा बालमैत्रीको एउटा बालबच्चा खेल्ने सामग्री थियो।
अँ
त्यो दिन चाहिँ हाम्रो ज्येष्ठ नागरिक चौतारा उद्घाटन पनि हुनेवाला थियो। हाम्रो टिकटकको साथीभाइदेखि मागेर चाहिँ एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यो सरकारी काम हो भने त्यो 20 लाख बराबरको हो, 15-20 लाखको हो। तर टिकटक खोलेपछि एउटा सामाजिक सञ्जाल एकजना टिकटक बराबरबाट हजारौँ हात्ती पनि बलियो भन्दा सामाजिक सञ्जाल त्यस्तो बलियो हुन्छ भन्ने एउटा त्यो उदाहरण पनि हो। र दोस्रो कुरा के भने टिकटकले सबैले मान्छेले मिसयुज नगरेर सही सदुपयोग गर्यो भने चाहिँ जस्तो टिकटकदेखि नै हामीले घरहरू बनाइदिएको छौँ, थुप्रो घर बनाइदिएको छौँ। विशेष गरी त म के भन्न चाहन्छु भने त्यो त्यहाँनिर एउटा बायोमेट्रिक खेलको चाहिँ त्यो बच्चा वर्षौँदेखि 1.5 वर्ष राति लिएको त्यसको हिसाब किताब खोज्दाखेरि खोज्ने क्रममा चाहिँ पालिका अध्यक्षज्यूलाई चाहिँ मैले चाहिँ प्रश्न गर्ने क्रममा चाहिँ उहाँले चाहिँ मुख छोड्नुभयो, त बौला तेरो गालासाला पड्काइदिन्छु र तेरो चाहिँ भनिसकेपछि मैले क्रस क्वेसन गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब होइन राजनीतिक पावरको आँटमा होइन जनप्रतिनिधि र उहाँले चाहिँ दम्बको आँटमा चाहिँ यहाँ चाहिँ पुलिस प्रशासन पनि थियो, त्यहाँ टन्नै थियो, सबै थियो।
ए अँ अँ
तर मैले मेरो चाहिँ जे कसम खानु जहाँ पाथी भएर मुकालुको कसम खान्छु, मुख मैले छोडेको होइन, उहाँले सुरु गर्नुभएको होइन।
अँ तर तपाईँले आवाज त उठाउनु त राम्रो कुरा हो, त्यो आवाज उठाएकै भरमा भन्दा पनि तपाईँले निराधार कुराहरूमा जसको आधारै छैन त्यो विषयमा धेरै बदनाम गर्नुभयो भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको कुरा त्यो थियो।
तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने काठमाडौँ महाशाखाले प्रतिवेदन आएको छ, महालेखाले प्रतिवेदन आएको छ, सिमल तरुणमा पैसाबाटै गलत तरिकाले छ भनेको छ।
महालेखाको प्रतिवेदन हो।
उहाँ पैसा माग्नेहरूको फोन नम्बर पनि नराखी मागेको भरमा ठाडो उहाँहरूको चाहिँ ब्याङ्क खातामा पनि नहाली भनेर चाहिँ उहाँले प्रतिवेदन बुझाइसकेको छ भने उहाँले चाहिँ सिमल तरुणमा 1 रुपियाँ भ्रष्टाचार भएको छैन भन्छ। चुलाचुली 4मा सिमल रोप्ने लगभग त्यहाँनिर 7
उहाँले सार्वजनिक सुनवाईमा नि यो टेक्निकल मिस्टेक भएको हो भन्ने कुरा गर्नुभयो क्या।
अनि के त भन्यो टेक्निकल मिस्टेक भनेको चाहिँ के भन्नुभएको ल भन्नु त? पालिका अध्यक्षज्यूले चुलाचुलीमा सारा नेपालभरि 753 पालिकामा 52 पालिकामा 6 महिना अगाडि हिसाब भइसकेको थियो। तर तपाईँहरूलाई थाहा छ त्यहाँनिर 752 पालिकामा 53 पालिकामा त्यहाँ पत्रकारहरूले क्रस क्वेसन गर्नु नपाउने सिन्डिकेट लागेको छ। तपाईँहरू चाहिँ भन्नु त पत्रकारले सोध्नु पाउँछ पाउँदैन भन्नु त? तपाईँ धरान जानुहोस्, तपाईँ बालेन शाहको जहाँसुकै जानुहोस्, तपाईँहरूको प्रश्न तेर्साउनुहोस् भन्छ, सिधै तेर्साउनुपर्छ। तर चुलाचुली पालिकामा पत्रकार मिडियाको साथीभाइले टाढा टाढादेखि आएको थियो, प्रश्न तेर्साउनु नपाइने भनेपछि त तपाईँ खुद साँची हुनुहुन्छ त के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
ठिक छ, यतापट्टि सानुजीतिर आएँ। जस्तो सानुजी उहाँ पक्राउ पर्दै गर्दा तपाईँले सामाजिक सञ्जालमा के भन्नुभयो भने कुमार राईलाई जुन पक्राउ गरियो त्यो चाहिँ गलत भयो, बोलेकै आधारमा कसैलाई पक्राउ गर्नु पाइँदैन, उहाँलाई तत्काल रिहाई गर भनेर तपाईँले आवाज उठाउनु भयो। अब उहाँले चुलाचुलीमा बोल्नु भएको विषयमा तपाईँलाई के थाहा छ? जस्तो चुलाचुलीका के विषयमा उहाँले बोल्नुभयो, किन पक्राउ पर्नुभयो भन्ने विषय तपाईँलाई थाहा छ त?
पत्रकारज्यूलाई छ नि धन्यवाद दिँदै म के भन्छु भने हिजो कोरोनाको बेलामा 5 रुपियाँमा आम जनता र जुन अस्पतालमा छटपटाइरहेको बिमारीलाई मध्यनजर गरेर छ नि आम गरिबीपनलाई छ नि उहाँले त छ नि बाँच्ने आधार बनायो नि त, मानवीय जीवनलाई छ नि समाजसेवा गरेर हो।
हो, समाजसेवा त उहाँले गर्नुभएको कुरा हो, यथार्थ हो त्यो।
त्यो भएपछि छ नि र अर्को कुरो उहाँले बारम्बार भनेछ, स्वास्थ्य शिक्षामा खेलबाड नगरिदिनुहोस्, स्वास्थ्य शिक्षाको जुन आम जनताले तिरेको करको छ नि यथार्थ हिसाब दिनुहोस् भनेर महालेखाले दिएको प्रतिवेदनलाई उहाँले बोल्दाखेरि यिनीहरूलाई छ नि पित्त दुख्छ, यिनीहरूलाई रिस उठ्छ र छ नि यिनीहरूलाई छ नि भारी हुन्छ भने पित्त चाहिँ नफुटोस्, पित्त नफुटोस्।
सिमल तरुलमा अनियमितता भएको छैन हो।
पत्रकारज्यू सुन्नुहोस् न सुन्नुहोस्, यहाँ छ नि तपाईँको नेपाल पहिलो कृषि प्रधान देश हो नि, कृषि प्रधान देशमा छ नि वन तरुल खोज्नु नपाउने, सिमल तरुलको नाममा छ नि यिनीहरूले छ नि दोहन गरेर खाने, तपाईँको छ नि युरिया मल र छ नि तपाईँको पोटास मलहरू छ नि त्यसमा छ नि भ्रष्टाचार गर्ने भन्ने छ नि लोकतन्त्र गणतन्त्रमा चाहिँ कुमारजीले उठाएको कुरामा गलत छ भने ल उहाँले ल हामी गर्छौँ हामी बोल्छौँ भने महालेखा लेखाको एक एक पाइ पाइ हिसाब जनतामा दियोस्, उहाँको पनि त भागमा पऱ्यो होला नि त, त्यहाँ चाहिँ चुलाचुली आम जनताको भागमा पऱ्यो होला नि त।
हो।
त्यो भएर छ नि कहाँनिर सामाजिक अभियन्ताहरूले चाहिँ कुरा उठाइन्छ भने
जनताले पाउने अनुदानमा पनि अधिकारमा पनि त्यसमा पनि राजनीति गरे भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ।
ए जनतालाई छ नि तपाईँको छ नि अन्धो लाटो बनाइएर छ नि गुमरामा राखेको चाहिँ नदेख्ने स्वस्तिक चिन्ह लिनेले, अहिले त उठ्दैछ नि त, यता छ नि बालेन उठ्दैछन्, हर्क उठ्दैछन्, गोपी हमाल उठ्दैछन्, प्रहलाद छेत्री उठ्दैछन्, दुर्गा प्रसाई उठ्दैछन् होइन, राम्रा राम्रा अभियन्ता उठ्दा आशिका तामाङलाई छ नि देख्नुभयो नि, आशिका तामाङ।
उहाँले हो। हो हो।
र यी छ नि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले हिजो छ नि हाम्रो संयोजक अनुसन्धानको दायरामा
उहाँ दुईपटक भइसक्नुभयो हो।
दुईपटक, पहिलोचोटिको चाहिँ अनुसन्धानको दायरामा तपाईँको छ नि नेपाल सरकारले चाहिँ अनावश्यक दुःख दिइरहँदाखेरि भीम लिम्बू भन्ने पिडिएफको अध्यक्ष
हो, सडकमा अराजक गरेको कारणले गर्दा पक्राउ परे आज हिरासतमा हुनुहुन्छ।
कसरी आराजक गर्यो भने, कसरी हिजो गणतन्त्र लोकतन्त्र छ नि त्यत्रो आराजक गर्दा चाहिँ केही पनि भएन, 17,500 मार्दा केही भएन। भीम लिम्बूले छ नि नगरेको ठाउँमा अरूले गरेको ठाउँमा चाहिँ नि 9-9 जना हिरासतमा बस्नुपर्ने, विजय चौधरी भीम लिम्बू लगायत सत्य तथ्य छ, क्षतिपूर्ति लिइसकेछ।
हो हो।
आन्दोलनमा भएको चिजलाई छ नि तपाईँको यसरी चाहिँ दुःख दिनु पाइँदैन क्या। त्यो भएर भीम लिम्बूलाई अभियानका सम्पूर्ण साथीहरूले, संयोजकज्यू र म र आम नेपालीले छ नि उहाँको के हो यथार्थ त्यो बुझेर छिटै छ नि रिहाई हुनुपर्छ।
भीम लिम्बूको पनि
विजय चौधरी छ नि भीम लिम्बू लगायत त्यहाँ चाहिँ 9 जना छन् हाम्रा छ नि अग्रज।
हो हो।
म भावुक भएँ त्यहाँ गएर कथा सुन्दाखेरि, म थिएन त्यही पनि मलाई यहाँ ल्याएर राखेँ, मेरो आँसु बग्यो। भन्दै छ नि युवा शक्ति र छ नि केही बेचिएका युवाहरूलाई पनि हामीले छ नि सन्ताना दिँदै यहाँ नेपालमा भएका युवाहरूलाई चाहिँ लगेर छ नि चन्द्रगढीको झेलखानामा राख्ने, काठमाडौँको छ नि थुनुवा घरमा राख्ने, सामाजिक अभियन्ता भोलि छ नि क्यान्सर पीडित, दिनदुखी, आपतकालीन परेका, भोकै मरेकालाई चाहिँ कसले गर्छ? कुमार राईलाई यसरी गरेपछि कसले गर्छ भोलि?
अब हो,
कसले गर्छ? त्यो चुलाचुलीको छ नि अध्यक्षले गर्छ?
राज्यले
लुटेर भ्रष्ट छ त्यो, लुटेर भ्रष्ट हुनेले गर्छ।
बोल्न पाइन्छ, आधार पुर्याउनु पर्यो, प्रमाण पुर्याउनु पर्यो, बोल्न त जति पनि पाइन्छ भन्ने कुरा हो। उहाँलाई पनि त्यसरी नै अब त उहाँले चाहिँ बदनाम गर्नुभयो, बिना आधारहीन बोल्नुभयो भनेर चाहिँ पक्राउ गरेको थियो।
ए पत्रकारज्यू गएर भनिदिनुहोस्, नगरपालिका छ नि गाउँपालिकामा सबैले सुई हानेर छ नि लाटो बनाइदिनु भन्नुहोस्। तपाईँको हिजो छ नि बोल्नलाई भन्छ नि माओको सिद्धान्त ल्याए होइन, लेनिनको सिद्धान्त ल्याए होइन, सेतुङको सिद्धान्तको ल्याएको होइन। लेनिनको सिद्धान्तले के काम गर्यो? अहिले दुर्गा प्रसाईज्यू छ नि किन कराएर बस्नु पर्ने भुइँ मान्छे भनेर ती तीन बहिनी झुन्ड्यो, सानो प्रसाई किन कराइ बस्नुपर्ने? हिजो छ नि गाडीमा झुन्डेर मरे कृष्णबहादुर बस्नेत भन्दैछ नि तपाईँहरू चाहिँ नबुझ्ने।
ठिक छ यता
अनि हामीले कराइरहँदाखेरि चाहिँ यी लेनिनको सिद्धान्त बोकेर सबै जनतालाई चाहिँ 40-45 लाख लिलाम गर्ने काम गरेको छ।
ठिक छ यता हो।
सेतुङको सिद्धान्त सुन्नुहोस्, सेतुङको सिद्धान्त बोकेर जनतालाई सिद्ध्याउने काम गरेको रहेछ। माओको सिद्धान्तले छ नि मास्ने काम गरेको छ। हामी कदापि हुन दिन्न। कुमार राईज्यूलाई जब छ नि मलाई फोन गरेर भन्यो, सानो सर मलाई छ नि इलामको छ नि सिडिओ कार्यालयमा बोलाएको छ भने जानुहोस् बस्नलाई, तपाईँ गएर छ नि त्यहाँ गर्नुहोस्, तपाईँलाई राखेछ भने म आउँछु भनेर भनेको थिएँ।
हो।
तर मैले आउनलाई धेरै छ नि म प्रयास गरेँ र म आउनलाई पनि म आएको। मलाई छ नि यहाँका साथीहरूले छ नि अब सानो पुर्खानी सेलिब्रेटी हो कि सानो पुर्खानी अगाडि जान्छ कि भने म तरिका मान्छे यत्रो जानु, कुमार राईलाई चाहिँ निकालेर ल्याउने अनुभव छ, त्यहाँ सरकारी वकिलसँग सहकार्य गरेर कुमारजीलाई निकाल्ने भन्ने छ नि उसमा छ नि भन्दाखेरि साथीहरू त बाटैबाट चाहिँ पुरुषले दिएन, मुन्टो फुर्काएर भागे।
ल ठिक छ, आज कुमारजी रिहाई भइसक्नु भएको छ।
मलाई चाहिँ बिएमसीमा कुरुन लगाए। सुन्नुहोस्, मैले यो कुरा दुर्गा प्रसाईज्यूलाई पनि भने होइन, सबै अभियान म चाहिँ गएँ।
हो हो, कुमारजी पक्राउ पर्नुभयो, सुन्नुहोस् न,
मलाई सुन्नुहोस्, हो पक्राउ पऱ्यो उहाँलाई थुनेर छ नि, उहाँलाई निकालेर छ नि, मलाई मैले त परिवार श्रीमतीलाई मैले भनिसकेको छु, मलाई छ नि थुनियो भने कोही कसैलाई नभन्नु,
तपाईँहरू कोही बोल्नु भएन भन्ने कुरा पनि आयो नि त। सानो पूर्व छाने बोल्यो तर दुर्गा प्रसाईको अभियानका मान्छे कसैले पनि साथ दिएन कुमारजीलाई भन्ने कुरा छ क्या, मान्छेले प्रश्न गरे नि।
अब अरूको पछाडि जाँदैन। अब दुर्गा प्रसाईको अभियानमा छ नि सबै छ नि लुट्ने धुत्ने थुत्ने छ, च्याप्लेसो गर्ने छ, संयोजकले बुझ्नु पर्यो नि, बारम्बार कराइराखेको छ। म राति सपनामा पनि 1 बजेर छ नि 11 बजे जब मजाले निदाए बेला दुर्गा प्रसाई जिन्दाबाद, बालेन शाह जिन्दाबाद, हर्क साम्बा जिन्दाबाद भन्छ। अझै संयोजकले छ नि अर्को किन लिएको भन्यो भने राष्ट्रभक्तिको लिन्छ, कसैको छ नि लिएर हिँडेको छैन।
हो, यहाँ म तपाईँलाई प्रश्न गर्नु खोजेको तपाईँ
दुर्गा प्रसाईको लागि त गोली थाप्छु भनेर यो अभियान पनि अन्तिम भनेको छ।
हो।
कुमारजीलाई पनि मैले छ नि भनेको थिएँ, कुमारजीलाई पनि म गर्छु। जस्तै हाम्रो छ नि कुवेतमा हुनुहुन्थ्यो, के आमा मम के मम भने, मम त मलाई थाहा छैन, आमा भन्ने थाहा छ। आमा भन्नेले मलाई बारम्बार छ नि सानो चाहिँ तपाईँ गइदिनुहोस् भन्ने बित्तिकै छ नि मैले जी न्युज गोजी मिडियालाई छ नि मैले गाडीमा लिएर म छ नि बिर्ता मोड र दमक आउँदा पनि मलाई छ नि इलामसँग जान्नलाई छ नि देखाइदिएन बाटो। अनि यस्तो हुन्छ कुमार राईलाई छ नि अब गरिहेर स्वस्तिक चिन्ह लिएर आम जनताको छ नि कर उठाएर स्वास्थ्य र शिक्षामा मागिरहँदा युवा स्वरोजगारी गर्छु, सिमल तरुल र छ नि त्यो कोरियाको छ नि हिसाब यहाँ लिए भन्दाखेरि छ नि टाउको दुख्छ भने भोलि छ नि जनताले हिसाब लिन्छ।
हो हजुर। हो, कोरियाको मतलब के?
बुझ्नुभयो त पत्रकारज्यू?
कोरियाको चाहिँ के?
कोरिया लान्छु भनेर पैसा ठोकेर खायो क्या त्यहाँका।
कहाँ?
अब के भन्नु, अब नाम लियो भने मलाई पनि भोलि फेरि जाला पक्राउ पुर्जी, पक्राउ पुर्जी गए पनि केही फरक पर्दैन, म त साइन गरेर म त आइदिन्छु त्यहाँ।
भनेपछि तपाईँलाई
यिनीहरूको छ नि हैकमे, यिनीहरूको छ नि
ठिक छ, तपाईँले अहिले समग्र रूपमा भुइँ मान्छेको आवाज उठाउनुहुन्छ यातायातको।
होइन, जनताको छ नि जनताको स्वस्तिक चिन्ह लिएर छ नि भ्रष्टाचार होइन, काला बजार छ झुन्डो र मुन्डोको खेती भयो क्या यहाँ।
हो हो हो, ठिक छ, सुन्नुहोस् न, मैले हो तपाईँ उठाउनुहुन्छ भुइँ मान्छेको आवाजहरू।
गाँजा खेतीलाई चाहिँ रोक्ने, यहाँ झुन्डो र मुन्डोको खेती रोक। अब झुन्डो मुन्डो गरेर लिएर हाल कटघेरामा। कुमार राईलाई होइन, कुमार राईले जस्तो छ नि 5 रुपियाँमा खाना खुवान, कुमार राईले जस्तो छ नि दिनदुखीलाई छ नि महाकालको मान्छे आपत पर्दाखेरि गाडी चढाएर पठाएन हो।
हो, जनताको पक्षमा काम गर, जनताको सेवा गर भन्ने कुरा हो। ठिक छ, अब अलिकति तपाईँ नि यातायातको मुद्दा पनि उठाउनुहुन्छ, सडकमा कराइराख्नु भएको पनि हुन्छ, तर सडकमा अहिले प्रहरीले ब्ल्याङ्का ब्ल्याङ्क युवाहरूलाई कुटिरहेको पनि देखिन्छ नि, तपाईँ यस विषयमा किन बोल्नु भएन?
यथार्थ तपाईँहरू हेर्दा हेर्दा गीत गाउनुहुन्छ क्या।
अँ
पत्रकारज्यूहरू छन्, अचम्म लाग्छ क्या चौथो अङ्कको मिडिया त्यत्रो बारम्बार सानो पुरुषले भनेको थिएन, भने छैन।
अँ हो अँ अँ
हिजो छ नि गुन्डा पाले त्यो देशमा, ती गुन्डाहरू कता कता गए थाहा छैन। गुन्डा क्या गुन्डा, फेरि तपाईँले पनि त्यो धान कुटेको भुसामा गल्ला, फेरि मगर भाषामा छ नि हाम्रो फेरि गुन्डा भन्छ चामलको भुसलाई होइन।
अँ
ती गुन्डा हराइसकेपछि नि अहिले वर्दीधारी छन्, टोले गुन्डा भएका छन्, चोक चोकमा छ नि अनावश्यक छ नि यस्तो राखेर छ नि त्यहाँ छ नि बिलबुकै पछि छ नि सेटिङ गर्नुपर्छ। अनि छ नि तपाईँको उहाँ छ नि यो नपाएपछि अनि छ नि सटरमा घोक्राइ घोक्राइ गरेर छ नि लात्ती हान्न पाउँछ कसैलाई, कसैले छुन पाउँछ?
कसैलाई त्यसो गर्नु पाइएन, पाइएन।
जनताको कर खाएर जनताले दिएको वर्दी लगाएर जनतालाई छ नि केही हुन्छ कि भने छ नि पहरेदारीको बस्छु भनेर चाहिँ पाले बसेको छ। म छ नि यसरी छ नि म सुरक्षाको लागि भनेको छ, अनि गएर छ नि आम जनतालाई सर्वसाधारणलाई गरिब जनतालाई चाहिँ घोक्रा ठ्याक गरेको छ। त्यो पावर हुनेको लागि गरे भए के हुन्छ?
हो, ठिक छ। यतापट्टि कुमारजीतिर आएँ। जस्तो कुमारजी तपाईँलाई अहिले रिहाई भइसक्नुभयो, कसरी के भनेर छोडे तपाईँलाई? अबदेखि नबोल्नुहोस् त्यो विषयहरूमा, चुपचाप लाएर बस्नुहोस्, आफ्नो घरगरी खानुहोस् भन्यो कि अथवा के आधारमा तपाईँलाई छोड्यो त?
मलाई त्यहाँ माथि चाहिँ राजनीतिक पर्चिस हो त उहाँहरूले भन्नुभएको छ। तपाईँले उठाएको विषयवस्तु चाहिँ सान्दर्भिक सबै राम्रै छ, तर उठाउने शैलीमा कतै मिस्टेक भयो कि कतै उहाँहरूले भनिराख्नु भएको छ। मेरो उठाउने शैलीमा कतै पनि मेरो मिस्टेक भएको छैन। पहिलो नम्बर के भने दमकमा 950मा युरिया मल बेच्छ भने हाम्रोमा 1200ले बेचेको थियो। बल्ल कराउँदा कराउँदा मलाई बौला भन्दा त्यहाँ के घटाउनु सफल भइयो। पहिलो नम्बर त्यहाँ छ। अनि चुलाचुली पालिकाको गाडी चुलाचुली पालिकामा नअट्ने, पालिका त्यहाँको पालिका अध्यक्ष राजेन्द्र केरुङ दाईको चाहिँ त्यहाँ गाडी अट्ने र त्यो गाडी चाहिँ झापा बेजिल्लामा चाहिँ मात्रै अट्ने।
हो,
दुई, अब त्यस्तो यावत कुराहरू चाहिँ अब जस्तो अब सिमल तोड्नु त्यो रोप्नेले होइन त्यहाँ 1 रुपियाँ पाएको छैन, नरोप्नेले पाएको छ, त्यस्तो कुराहरू थुप्रै छ। र चुलाचुली पालिका अध्यक्षज्यूले साह्रो गाह्रो बिमार पर्दा कहिल्यै फोन नउठाउने, मैले झाँटेको भने आम त्यहाँको सर्वसाधारणलाई त्यहाँ कल गरेर बुझ्नु लाउँदा हुन्छ,
त्यो त हामीलाई पनि यथावत रूपमा थाहा छँदैछ, त्यो 8 दिनसम्म भेट्नु जाँदा नभेटेको भन्ने कुरा जनगुनासो छ त्यहाँ।
थाहा छ। अनि सबै छ, सबै छ। र त्यसै कारणले गर्दाखेरि समसामयिक विषयमा म के भन्न चाहन्छु भने चुलाचुलीमा प्रतिपक्षको भूमिका कोही पनि छैन, जुनसुकै पार्टी होस् तर प्रतिपक्षको भूमिका खेलेको छैन। तर म के भन्न चाहन्छु भने भ्रष्टाचार, व्यतिथि, विकृतिको विषयमा बोल्दाखेरि चाहिँ एकचोटि मात्रै होइन, हजारचोटि बाँचुन्जेलसम्म जेल जानु तयार छु। तर यो बुलन्द आवाजलाई तर्साएर धम्काएर म हिरासतमा हुँदा चाहिँ मेरो घर कसले फुटायो म नाम मलाई थाहा छैन, हिरासतमा हुँदाखेरि मेरो घर तोडफोड असुराको त्यो अबोध बालकहरू एउटा छोरी मान्छे भएको बेलामा चाहिँ आक्रमण गर्नु भनेको त्योभन्दा घटिया भनेको चाहिँ नि संसारमा केही पनि हुन सक्दैन।
हो हो, परिवार असुरक्षित पनि देखियो नि।
यदि दम छ भने कुमार राई आएको बेलामा हाम्रो पनि के छ, के हुन्छ भने जस्तै हजारौँसँग विचारहरू नमिलेको हुनसक्छ, दुश्मनी हुनसक्छ, तर परिवारसँग हिँड्दै गरेको छ भने, बाउआमासँग हिँड्दैछ भने त्यो हामी बरु नमस्कार गर्छौँ जस्तै शत्रुलाई पनि।
हो।
तर घर मलाई माथि हिरासत बाघ कराउनु बाख्रा हराउनु जस्तो माथि हिरासत म पुगिनु, घरमा आक्रमण हुनु भनेको त आम चुलाचुलीवासीले, आम नेपालवासीले यो चाहिँ होइन बुझिदिँदा हुन्छ। यो मलाई कतिसम्म गरेको रहेछ, तर कुमार राई तर्साउँदा तर्सिनेवाला छैन।
अब अभियन्ताहरूलाई त धमाधम पक्रियो, तपाईँ पक्राउ पर्नुभयो, लगत्तै आशिका तामाङ पनि पक्राउ परिहाल्यो, हिजो सानोजी पनि हिरासत बसेर आउनु भएको होइन।
हजुर हजुर,
भनेपछि अब बोल्दा समाजका लागि जनताको पक्षमा बोल्छु भनेर आवाज उठाउँदाखेरि त पक्राउ गरेर थुनिने रहेछ नि त। अब त नबोल्नु पर्ने अवस्था आएको हो।
होइन।
होइन, सबैले महसुस गरेछ तपाईँको अभियान त एक ठाउँ हुन्छ होइन। यी छ नि गुइठे, यी गुइठे र छ नि गोब्रेहरूलाई छ नि अब ठेक पार्छौँ क्या हामी।
ल ठिक छ, तपाईँलाई एउटा प्रश्न गरेँ मैले, सुन्नुहोस् है।
बुझ्नुभयो? आशिका तामाङको लागि पनि हो ठिक छ, आशिका तामाङले छ नि अलिकति आक्रोश गरे होइन, आक्रोशेपनमा त उहाँले त सही काम गरेछ नि। आशिका तामाङलाई पनि हामी साथ दिन्छौँ, तर आशिका बहिनीलाई छ नि त्यत्रो गर्दाखेरि छ नि उहाँले चाहिँ सामाजिक अभियान त को को र छ नि देशप्रति भाव बोक्ने को को भन्ने चाहिँ बुझ्नुपर्छ नि। त्यो भएर छ नि अभियान त एक भएर छ नि, अभियान त एक हुनेको दिन गोब्रे र गुइठेले याद गरे हुन्छ है।
हो,
नहाँस्नुहोस् भने के गरे
ठिक छ, ठिक छ। तपाईँहरूले त बोले त तपाईँलाई पक्राउ परिहाल्छ।
नहाँस्नुहोस् है भनेर चौथङ्गको मिडिया भएर छ तपाईँ छ नि हाँस्ने, कुमार राई थुनिँदा छ नि तपाईँहरू छ नि रमाइलो लाग्ने, सानो पुरुष छ नि महाराजगञ्ज बस्दाखेरि छ नि वाह वाह गर्ने, आशिका तामाङलाई छ नि अहिले थुन्दाखेरि चाहिँ तपाईँ चाहिँ दुर्गा प्रसाईले चाहिँ हिजो हिरासतमा राख्दाखेरि मुख बटारेर हिँड्ने,
होइन, तपाईँहरू थुना पर्दा ताली बजाउने मान्छे पनि छ नि त, सरकारले ठिक गर्यो भन्ने मान्छे पनि छन्, तपाईँहरू थुनिँदा पक्राउ पर्दा।
राष्ट्रभक्ति निस्किँदैछ। मैले सल्युट गरेको छु, यहाँ कसैसँग लेना देना छैन, अंश दिनु परेको छैन, अंश लिनु परेको छैन।
हो, ल ठिक छ। अर्को
दुर्गा प्रसाईको लागि गोली थाप्छु भनेछ, केही छ नि टिकेहरूले छ नि अहिले पनि सामाजिक सञ्जालमा मलाई कमेन्ट गरेको छ, के ए तेरो छोड्नुहोस् न, म झोला र म त मान्छे हो त, मान्छे होइन म।
प्रसाईको झोले भन्छ तपाईँलाई। हो हो,
त्यो भएर छैन विचार गरेर होस्ट गर्नुहोस्, बुझ्नुभयो त परजु। चौथो अङ्गको मिडिया भएपछि मेरो नेपाल के हो? कृषि प्रधान देश, दोस्रो जलस्रोत धनीको देश र पर्यटकीय स्थलको देशमा अहिले चाहिँ बेतिथि गरेर छ नि हिजो नेपाल हुँदा अमेरिका भन्ने देश थिएन, कता कताको देश थिएन, बेलायतलाई सहयोग गरेको र तपाईँ चाहिँ दक्षिण कोरियालाई सहयोग गरेको, जापानलाई छ नि आपतकालीनमा छ नि नेपालले छ नि हेल्प गरेको देशलाई छ नि हामीले छ नि अमरसिंह थापा, बलबहादुर कुँवर छ नि सच्चा मन भएर चाहिँ गर्नुपर्छ भनेर भन्दाखेरि होइन।
हो। अब सुन्नुहोस् न।
एउटा कुरा के हो भने नि राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजकले बुझ्नु पर्यो क्या। संयोजकले बुझेर दुर्गा प्रसाईज्यूले दुईचोटि थुनिए, मलाई पनि छ नि एकचोटि 2 घन्टा, एकचोटि 24 घन्टा र एकचोटि त मजाले 9 दिन राखियो होइन भन्ने छ नि।
हो हो हो,
म बुझेर आइसकेपछि वास्तविकता हामीले छ नि कसरी छ नि माग जनताप्रति लाने, भुइँ मान्छेलाई कसरी बचाउने भन्दाखेरि त्यहाँ छ नि त्यहाँ लुट्ने धुत्नेलाई छ नि प्राथमिकता हुन्छ, त्यो भएर बुझ्नुपर्छ।
ठिक छ। तपाईँ दुर्गा प्रसाईको भुइँ मान्छेको आवाज उठाउनुहुन्छ, सुन्नुहोस् न, ठाउँ ठाउँमा तपाईँले कार्यक्रम गर्नुहुन्छ, दुर्गा प्रसाई जिन्दाबाद भनेको ठाउँमा तपाईँले अचम्मको नारा केलाउनुहुन्छ भने हर्क साम्पाङ जिन्दाबाद भन्नुहुन्छ, बालेन शाह जिन्दाबाद भन्नुहुन्छ, भीमरावल जिन्दाबाद भन्नुहुन्छ, किन
राष्ट्रभक्ति होइन, राष्ट्रप्रति छ नि उठा होइन।
हो?
17 जना नेता चोरले सिद्ध्यायो अनि 52-55 जना माडेले लुट र कालाबजारी गर्यो भनेर छ नि दुर्गा प्रसाईज्यूले भनिरहँदाखेरि चाहिँ हामीले पार्टीको केही उ छैन, पार्टीका राम्रा मान्छे आउन हामीसँग बुझाउनलाई होइन, देशप्रति र जनता गरिबलाई चाहिँ बचाउनु। हिजो चाहिँ ती 3 जना झुन्डिँदा गाडीमा छ नि फाँसी लाग्दा यी छन् तपाईँको छ नि कन्काईमा कन्काई बसको साउ छ नि आफ्नै छ नि टहरोमा झुन्डिँदाखेरि छ नि कोही गए सानो प्रधान हिजो थुनिँदाखेरि कोही गयो त्यहाँ सानो प्रधान कहाँ छ भनेर मैले त भनेको छु श्रीमतीलाई, नजा, कसैलाई फोन पनि नगर।
अब
यहाँ छ नि अपराध गरेर
तपाईँलाई भेट्न आएनन् पनि, तपाईँलाई भेट्नलाई कोही पनि आएनन्।
किन त्यहाँ समाएर लगेपछि तपाईँ त मिसिल बनाउनु के के भन्दा भन्दा सरकारी वकिल बिदा भन्दा भन्दै छ नि 10 दिन पुगाइहाल्छ। 10 दिनसम्म त छ नि चुप लगाइबस्ने, के को सिङ पुछार छ त्यहाँ हामीले कारवाही गर्ने?
हो, बस्नुपर्ने बाध्यता। ठिक छ। हर्क साम्पाङ पनि आज तपाईँहरूको अभियानमा जिन्दाबाद भनेको नारा सुन्दै गर्दा होइन, अभियान त तपाईँहरूले चलाउनु भएको हो नि,
तपाईँहरूको नभन्नु न भने, कसरी तपाईँहरूले भने?
के भन्नुपर्ने त ल?
बारम्बार भनेको छु मैले, तपाईँको क्यामेराको पनि हक लाग्छ, कर तिरेछ, बुमको पनि तिरेछ, तपाईँको छ नि कम्प्युटरको गरेछ, तपाईँ चाहिँ नि चौथङ्गको मिडिया छ नि राज्यको पञ्जीकरण छ नि ट्याक्स तिरेर छ नि तपाईँ।
हो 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 हो। अब तराई
आज हाम्रो अभियानले छ नि हामीलाई छ नि न्याय पाउँछ भन्ने भन्नुहोस्, तपाईँ नभन्नुहोस्। बारम्बार तपाईँ भन्नुहुन्छ नि, त्यही भएर छ नि
सबैले हाम्रो भन्नु पर्यो।
हामी सबैको अभियान हो। यहाँ छ नि दिदीबहिनी बलात्कार हुँदैछ, यहाँ दाजुभाइ छ नि गोली खाँदैछ, मेरो आउने पिँढी छ नि धाराशाहीमा जाँदैछ। हिजो हाम्रो बाउबाजेले, अहिले कुमारजीले भने नि सिमल तरुल कतिपयलाई त थाहा छैन होला, त्यो स्वस्तिक चिन्ह
हेर्नुहोस् है, आधार भोलि प्रमाणित पुर्याउनु भएन भने तपाईँलाई सिमल तलु चुलाचुलीको घटना हो यो, कुमारजीले उठाएको विषय हो। भोलि तपाईँलाई पनि पक्रेर हाल्नुपर्ने अनुसन्धानको दायरामा आउनु होला नि त।
उही चाहिँ जान्छ अख्तियारीमा, उही चाहिँ जान्छ। अब सफाया लिएर आइसक्यो, सानो प्रधान सफाइ लिएर आइसकेछ।
तपाईँले अनुसन्धानको कुरा के अरे सिमल तलु भन्दै हुनुहुन्छ, कोरिया काण्ड भन्दै हुनुहुन्छ, होइन, मलको कुरा भन्दै हुनुहुन्छ।
कोरियामा लगाएर बेचे होइन पत्रकारज्यू, बेचिरहेको छैन।
मान्छे बेचिएका छन्, ठगिएका छन्, त्यो हो, यथार्थ हो।
भुटानी शरणार्थी बनाएर बेचे होइन, ललिता प्रकरणमा चाहिँ लुटे होइन, सर्दुर छ नि सगरमाथा व्हाइट बडी रातो कमेरा देखिन्छ नि त्यत्रो ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता, सत्य र न्याय खोजीको अभियानका अभियान ऊ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ छ नि
हो, ठिकै छ ल। हो हो।
ल अघि म एउटा प्रश्न राख्छु।
लगायतका मजिस्ट्रेट लगायत पाउनुहोस्
यता यता
ल
यहाँ चाहिँ तथ्यमा दिनुपर्छ, हेर्नुहोस् होइन भन्दा नि वरिष्ठ अधिवक्ताले त्यत्रो छ नि न्यायाधीशहरू छ नि यो गऱ्यो भने मुद्दा हालेहालेछ। राज्यका नेता भनाउँदा नेताले नेतृत्व गर्नु नजानेर जनतालाई अन्धबहिरो बनाएर जनताको स्वस्तिक चिन्ह लुटेर जनताको कर धुतेर यत्रो मुद्दा हालिरहँदाखेरि तपाईँहरूको क्यामेरा कता कता पश्चिमातिर गयो कि दक्षिणातिर गयो? त्यो भएर छ नि यो चिजलाई मन गरेर ध्रुवलाल दाईलाई म सल्युट गर्छु, बालन शाहलाई सल्युट गर्छु, हर्क साम्पाङलाई सल्युट गर्छु, दुर्गा प्रसाईलाई सल्युट गर्छु, लगायत सम्पूर्ण अभियन्तालाई। र हाम्रो छ नि हिजो 5 रुपियाँमा छ नि भोको सास जान लाग्नलाई छ नि दमकमा घर बेचेर छ नि खुवाउनु हुने कुमार राईलाई झन् महासल्युट गर्दैछ नि।
हो।
अब छुएर हेर, छुएर हेर, पूर्व छाना हिजो पनि घोक्रो फुल्याएको थियो, अहिले पनि फुल्याउँछ। भोलि समय, अहिले समय तिमीहरूको बलवान छ भने भोलि हाम्रो पनि समय बलवान हुन्छ होला।
ल
वंशजको आधारमा नागरिकता लिएको छ, नेपाली नागरिक भएर छ नि तिमीहरूलाई पनि अख्तियारी हाल्ने दिन आउँदैछ।
ल ठिक छ। यता कुमारजीले के भन्नु खोज्दै हुनुहुन्थ्यो?
विशेष गरी त म के भन्नु चाहन्छु भने चाहे कुनै पनि राजनीतिको आडमा भयो, कुनै पनि धर्मको आडमा भयो, कुनै पनि जातको आडमा चाहिँ गरेर चाहिँ होइन भ्रष्टाचार गर्नु खोज्छ भने कुमार राईले मान्नेवाला पनि छैन होइन, कुमार राईले मान्नु छैन। विशेष गरी त म के भन्न चाहन्छु भने हर्क साम्पाङ दाई, आदरणीय श्रमपिता हर्क साम्पाङ दाईले चाहिँ काठमाडौँमा गाख्री लिएर जाँदै गर्दाखेरि एउटा धरानको सरकार भएपछि चाहिँ त्यस्तो अराजक तैँले गर्ने हो भनेर चाहिँ केही सामाजिक सञ्जालमा प्रश्न राख्दै गर्दाखेरि मलाई पनि केही कुरा बोल्नु मन पर्यो।
हो हो हो। ल त।
धरानको लागि पानी म खुवाउँछु भनेर प्रतिबद्धता उहाँले त गर्नुभएको थियो त चुनावभन्दा अगाडि।
हो हो
उहाँले पटक पटक नछुटाइसकेपछि, कुनै स्वार्थको लागि बजेट नछुटाइसकेपछि धरानको लागि चाहिँ उहाँले चाहिँ काठमाडौँसम्म गएर जुन एउटा हुन्छ नि हरेक तले आन्दोलन गरी तरबार खुकुरी भाला घोचा गर्नै पर्छ भन्ने, तर आन्दोलन गर्ने तरिका फरक भएको कारणले गर्दा त्यो साङ्केतिक क्रान्ति गरेर चाहिँ दाइलाई चाहिँ म सलोट भन्नु चाहन्छु।
हो। साङ्केतिक क्रान्ति गर्नुभयो उहाँले।
तर के भन्नु चाहन्छु भने सरकार भएर त्यसो गर्नु मिल्छ भन्दैछ, अनि सरकारको अर्को सरकारको आश गऱ्यो भने चाहिँ भोलि भर नपर्नु पर्ला। साङ्केतिक होइन त्यो गर्ने कार्यक्रमलाई चाहिँ दाइलाई सम्मान गर्दै पनि जहिले पनि दाइको राम्रो कामलाई जहिले पनि सलोट छ। जो जो देशभरिमा राम्रो काम गर्नेलाई सलोट छ, नराम्रो काम गर्नेलाई खबरदार भन्दै
मन्त्री भयो नि, मन्त्रीजीले त त्यो घैलामा पानी दिएर धरानलाई पुग्छ भने म हालिदिन्छु नि त, हुन्छ र त्यस्तो भनेर उहाँले त्यो पनि भन्नुभयो।
होइन मिडियाको साथीभाइले नराम्रो अफवाह पनि नफैलाइदिनु भनेर म अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूले पूर्ण पुग्ने गरी म बजेट दिन्छु भन्नुभएको छ र मुखले मात्रै भनेर होइन, मुखले बोलेर मात्रै होइन, मुखले बोलेर होइन, व्यवहारमा उतार्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो म भन्न चाहन्छु।
ए अँ पहिलाका मन्त्रीले पनि भनेका थिए।
विशेष गरी त्यहाँ एउटा मधेसी मुलुकको एउटा चेली, पत्रकार चेलीलाई चाहिँ जो नाम के हो मलाई थाहा छैन, उहाँलाई पनि बिग रेस्पेक्ट भन्दै म एकछिन बिदा हुन चाहन्छु।
हो हो, होइन ठिक छ।
ल।
अब अलिकति तपाईँले बस्नुहोस् न, तपाईँले हर्क पार्क त्यहाँ बनाउनु भएको थियो योभन्दा अगाडि, अब त्यो पार्क पनि हिजो जीर्ण अवस्थामा देखियो, अब त्यहाँ बन्ने कुराहरू पनि छ।
के छ त्यो विषयमा अलिकति अपडेट दिनु न।
त्यो अहिले त्यहाँ मेलाहरू त्यहाँ लाग्दैछ, के केहरू त्यहाँ बनिँदैछ। विशेष गरी त्यो ऐना पोखरी पार्क हो, त्यो ऐना पोखरी पार्क ढिलो भए पनि मैले त्यहाँको भिडियो सामाजिक सञ्जालमा हालिसकेपछि अलिकति पालिकालाई ध्यान पुगेछ। विशेष गरी त म के भन्न चाहन्छु भने आफ्नो गाउँ आफै बनाऊ, कुनै पनि पार्टीको झन्डाले बनाइदिँदैन है, कुनै पनि पार्टीको झन्डाले बनाइदिँदैन, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारासहित म बिदा हुन चाहन्छु।
ल ल ठिक छ। यता सानोजीतिर म आएँ। अब तपाईँहरूले नि जस्तो आवाज उठाइराख्नु भएको छ, तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा पनि लगाउनुहुन्छ। अब फेरि पनि तपाईँहरूको कार्यक्रम कहाँ कहाँ छ, के के गर्दै हुनुहुन्छ?
म दुई हात जोडेर छ नि सबैमा छ नि म जुन बैङ्क वित्तीय लघुवित्त सहकारी र जुन मिटर ब्याजीको ज्यादतीले जुन शनिबार पनि घर गएर जुन टर्चर गरिएको छ, आम नेपालीलाई छ नि नेपालीपन नहोला कि भन्ने जुन अवस्था ल्याइएको छ, यसमा चाहिँ नि हाम्रो कार्यक्रम सिन्धुली जिल्ला दुधौली बजारमा यही माघ 17 गते बिहिबारको दिन सबैजना चाहिँ नि 11:30 बजे 11:30 बजे आइदिनु होला। त्यहाँ चाहिँ नि राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजीको प्रमुख आतिथ्यतामा छ नि जब उहाँ चाहिँ नि अनुसन्धानको दायराबाट बाहिर आएपछि छ नि पहिलो बर्दिवास र बिर्तामोडमा छ नि सम्बोधन गर्दै अब सिन्धुलीको दुधौली बजार जाँदै हुनुहुन्छ। त्यस्तै गरी छ नि माघ 1 गते जुन अभियान जुन स्थापना भएकै दिन 1 गते दमक झापाको दमकमा फागुन 1 गते सम्पूर्ण नेपाली भक्ति, देश शक्ति र नेपाली मन नेपालीपन सबै आएर छ नि यथार्थमा छ नि हामी नेपाली के हौँ भन्ने छ नि बुझेर कोही कसैले छ नि टिका टिप्पणी र कोही कसैले छ नि खुट्टा तान्ने र छ नि कोही कसैले छ नि तपाईँलाई छ नि गलत प्रसारबाजी गर्ने यो चिजलाई चाहिँ नि तपाईँ छोडेर बैङ्क लघुवित्त सहकारी मिटर ब्याजीको ज्यादतीको विरुद्ध यी दुर्गा प्रसाई ज्यूको प्रमुख आतिथ्यमा हुन गइरहेको नागरिक बचाउ महाअभियानमा सम्पूर्ण पूर्वाञ्चलवासी, मध्यमाञ्चलवासी, सुदूरपश्चिमाञ्चलवासी र छ नि आम नेपालवासीहरू छ नि एक भएर छ नि तपाईँहरू सबै निस्किदिनु होला। दुर्गा प्रसाईले के गर्यो भन्छ, दुर्गा प्रसाईले के गर्यो होइन, दुर्गा प्रसाईज्यूले बोकेको माग मुद्दा र छ नि अभियानले हिजो छ नि 16% र 18% तिरिराखेको ब्याज अहिले छ नि तपाईँको 7% र 6%मा आइसकेको छ।
केही सहुलियत भएको छ? हो।
बैङ्कहरूले चाहिँ पैसा लिन आउनु भनेर भनेको छ, हामी जाँदैनौँ, हेर्दै जानुहोस्। आम जनता र नेपालीलाई बढी रिस उठायो भने भुइँ मान्छे बोकेर हामी एक महिना चाहिँ कर नतिरेपछि थाहा हुन्छ
अब नि जहाँ जहाँ दुर्गा प्रसाईको अभियान हुन्छ, जहाँ जहाँ सानो पूर्व छाने हुन्छ, त्यहाँनिर हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा लाग्छ, बालेन शाह जिन्दाबाद भन्ने नारा लाग्छ। राम्रा काम गर्ने, जनताको हितमा काम गर्ने सबैजनाको नाम लिएर जिन्दाबाद भन्नुहुन्छ तपाईँ?
होइन। जहिले छ नि सानो राष्ट्रभक्तिलाई चाहिँ काँधमा बोकेर औरात र यो ज्यान बलिदान दिनु परे पनि बलिको छ नि शिकार बनेर मेरो देश नेपाल चन्द्र सूर्यको झन्डा भोलि छ नि यी भुइँ मान्छे गरिब र यी दिदीबहिनी दाजुभाइलाई बचाइयौँ भने फुलमाला लाएर कञ्चनजङ्घा र सगरमाथामा छ नि नेपालको झन्डा गाड्छौँ। त्यसपछि गएर छ नि किष्ट र काङ्गडामा छ नि 11 फिटको नेपालको झन्डा चाहिँ फरफराउँछ।
ठिक छ। अहिले हर्क साम्पाङजीले जुन घैला बोकेर सिंहदरबार प्रवेश गर्नु खोज्दा उहाँलाई रोक लगाइयो, घैला खोसियो होइन, धरानको प्यास मेटाउन उहाँले पानी मागिरहनु भएको छ, यसमा चाहिँ तपाईँको धारणा के?
तपाईँको हर्क साङपाङ भनेको चाहिँ वंश नै छ नि नेपालको छ नि हित चाहने हो है। जुन उहाँलाई घैला बोकेर पानी खाएन भनेर त्यहाँ जाँदाखेरि जनताको कर लुटेर पानी खुवाउनुहोस्, हिजो हिलो पानी खाएको थियो, हिलोबाट सफामा ल्यायो, पाइप बोकेर गयो हर्कजीले।
धरानलाई पानी चाहियो
तर अहिले त्यो पानी जुन छ नि सङ्केत दिएको त्यो तपाईँको खाली गाग्री लिएर जाँदाखेरि यहाँ पनि चाहिँ समान रूपले बजेट हालेर यहाँ चाहिँ पानीको मुहान फुटाउनु पर्छ भन्ने हिसाबले जाँदाखेरि त्यहाँ चाहिँ नि नेपालको वंशज र चाहिँ नि जनताप्रतिको हितको लागि ती मान्छेहरू होइन क्या ती बोल्ने हो।
हो, त्यसमा तपाईँको साथ समर्थन छ?
त्यो बोल्नेहरू सुन्नुहोस् पत्राजी, त्यो भएर छ नि ती बोल्नेहरूले चाहिँ अब लुट्नु पाउँदैन, धुत्नु पाउँदैन, जनताले तिरेको करले छ नि अब हामी छ नि गर्लफ्रेन्ड घुमाउनु पाउँदैन भनेर छ नि उनीहरूलाई डाहा र रिस भएर थाइल्यान्ड जानु पाउँदैन प्लेन चढेर भनेर छ नि त्यो हिसाबले छ नि हर्क साङपाङजीले गरेका त म त सल्युट पनि गर्छु, नमस्कार पनि गर्छु।
साथ दिनुहुन्छ?
मगरको छोरोमा झोरा मिझोर पनि भन्न चाहन्छु, सिमुङ मिप्पा पनि भन्न चाहन्छु, सेवा सेवा र ताँसिदेले लासो फ्याफुल्ला सबै नेपालीपनलाई छ नि मानवता जीवन के हो र गरिबीपन कसरी निर्मूल गर्ने, विकासमुखी र निकासमुखीमा चाहिँ बाधा तगेर नहुन् भनेर छ नि म सबैमा चाहिँ नमस्कार पनि म टक्राउन चाहन्छु।
हो, भोलिको दिनमा धरान पुगेर तपाईँले मेयर हर्क साम्पाङको काममा समर्थन पनि गर्नुहुन्छ। तपाईँले अहिले पनि जहाँ जहाँ तपाईँ पुग्ने त्यहाँ त्यहाँ तपाईँले साथ समर्थन गरिराख्नु भएको छ। अझै तपाईँको साथ समर्थन तपाईँ रहन्छ रहिरहन्छ।
रहिरहन्छ मेरो आवाज उठाइन्छ, कहीँ कसैसँग डराइँदैन। मैले भाषणमा पनि भनेको छु, मामाहरूले लगेर के हुँदैन, भान्जालाई चाहिँ मजाले राख्छन्, त्यो भान्जालाई राख्ने घर छ नि जनताले कर तिरेर जनताको ट्याक्स करले छ नि त्यो घर बनायो केही फरक पर्दैन।
हिरासत बस्नु, जेल जानु पनि तयार।
छोडिदिनुहोस् पत्रकारज्यू, बुझ्नु म त किन मर्दले छ नि गर्छ जे गर्छ, म नरहे केही फरक पर्दैन, तर मेरो देश नेपाल रहनुपर्छ।
हस् हस्, ल ल ल ल। अँ अँ
तर म पत्रकारज्यूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने राष्ट्रभक्ति र चाहिँ राष्ट्रवादी र चाहिँ युवा शक्ति नेपालीपन एक हुनुपर्छ। अनि यी स्वस्तिक चिन्ने गोब्रे र गुइठेलाई लगाउन सक्छ, नभए सक्दैन।
हस् हस्, धन्यवाद।
है, धन्यवाद।